हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रियल नम्बर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी रियल नम्बरको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। भनेपछि आजको इक्जाम्पलमा हामीलाई के दिएको छ त भन्दाखेरि let a comma b comma c belongs to R, ABC चाहिँ कुनै एउटा रियल नम्बर छ अरे। Using properties of real number हामीले के प्रुभ गर्नु पर्यो त? If a is less than b, prove that a minus c is less than b minus c। A चाहिँ बी भन्दा सानो छ भने ए माइनस सी पनि बी माइनस सी भन्दा सानो हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। हेरौँ त अब यसलाई कसरी प्रुभ गर्ने। Solution, a less than b, यसले के इम्प्लाइ गर्छ त? ए माइनस बी चाहिँ लेस देन 0 छ। भन्नुको अर्थ जस्तै मानौँ हामीसँग 2 is less than 3 छ भने हामीले 2 माइनस 3 गऱ्यौँ भने त्यो त लेस देन 0 भइहाल्छ, किनकि यो भनेको -1 लेस देन 0 भनेपछि यो कन्डिसन ट्रु हुन्छ। त्यसै गरी हेरौँ a minus c minus b plus c, हामीले के गऱ्यौँ त यसमा माइनस सी र प्लस सी जोड्यौँ, एकअर्कासँग काटिन्छ, यो नि लेस देन 0 भइहाल्छ किनकि यहीसँग बराबरी हुन्छ। भनेपछि अब यसलाई ब्राकेटमा ओपन गरौँ, हेरौँ माइनस कमन लिउँ, बी माइनस सी 0 भनेपछि a minus c minus b minus c is less than 0 आइहाल्यो। त्यसै गरी a minus c is less than b minus c आइहाल्यो। भनेपछि हाम्रो के भयो त? A minus b is less than b minus c हाम्रो प्रुभ भइहाल्यो। ल भनेपछि हामीले यसरी प्रुभ गर्न सक्दछौँ। अभियस छ छन त, तर हामीले प्रुभ गर्दाखेरि चाहिँ प्रपर्टिज युज गरेरै देखाउनुपर्छ। हामीलाई दिएको कन्डिसन युज गर्दै प्रपर्टिज युज गर्दै प्रुभ गर्नुपर्छ। ल अब नेक्स्ट क्वेसन हेरौँ, हामीसँग के छ त भन्दाखेरि if a is less than b and b is less than c, prove that a is less than c। अब a चाहिँ b भन्दा पनि सानो छ, b चाहिँ c भन्दा पनि सानो छ भने हामीले a चाहिँ c भन्दा सानो छ भनेर प्रुभ गर्नु पर्यो। भनेपछि हेरौँ कसरी गर्ने। A is less than b, यसले के इम्प्लाइ गर्यो त? A minus b is less than 0 भनेर इम्प्लाइ गर्यो। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। त्यसै गरी b is less than c ले के इम्प्लाइ गर्यो त? B minus c is less than 0 हुन्छ भनेर इम्प्लाइ गर्यो। यसलाई हामी इक्वेसन नम्बर 2 भनौँ। अब यदि हामीले दुईटालाई जोडिदियौँ भने, जस्तै एडिङ 1 एन्ड 2, हामीले दुईटालाई जोडिदियौँ भने के हुन्छ त? A minus b plus b minus c is less than 0। अब यो कसरी हुन्छ त? हाम्रो प्रपर्टी के थियो? A is less than 0, b is less than 0 भनेपछि a plus b is less than 0 हुन्छ भनेर हाम्रो प्रपर्टी थियो, हामीले अगाडि पढेका थियौँ। भनेपछि त्यही चिज भयो यहाँ। अब हेरौँ यसबाट b र b काटिन्छ, a minus c is less than 0 भनेपछि a is less than c proved। ल हामीले यसरी प्रुभ गऱ्यौँ। अब त्यसपछि नेक्स्ट हेरौँ हामीसँग के छ त भन्दाखेरि if AB equals to 1, prove that b equals to 1 by a। अब AB equals to 1 हुन्छ भने b equals to 1 by a हुन्छ भनेर हामीले यतिकै युज गर्छौँ अरू बेला चाहिँ, यहाँ चाहिँ प्रुभ गर्नु पऱ्यो। हेरौँ त हामीलाई के दिएको छ त भन्दाखेरि a dot b equals to 1। अब हेरौँ दुवैतिर हामीले केले मल्टिप्लाई गरौँ त भन्दाखेरि a इन्भर्सले, a inverse dot 1 भनेपछि दुवैतिर हामीले यसरी मल्टिप्लाई गर्न पायौँ। अब हामीले ब्राकेट पनि इन्टरचेन्ज गर्न पाउँछौँ, हामीसँग यो प्रपर्टिज पनि छ। यो के भयो हाम्रो एसोसिएटिभ प्रपर्टी। त्यसै गरी अब ए इन्भर्स र ए ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ त? 1 हुन्छ। यो के भयो त प्रपर्टी हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स यो भयो हाम्रो। भनेपछि अब बी इन्टु 1 कति हुन्छ त? बी इक्वल्स टु ए को पावर माइनस 1 भने के भयो? 1 बाई ए। हामीले यो प्रुभ गऱ्यौँ। ल भनेपछि एक्जिस्टेन्स अफ इन्भर्सबाट यो प्रपर्टी आएको हुँदो रहेछ। यो सँगै यो इक्जाम्पल हाम्रो यहीँ सकिन्छ। यो भिडियोको लागि यति नै। अब यसभन्दा पछाडिको भिडियोमा पनि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See in the next video.